चुनावमा त्यस प्रकारको अपराध र व्यावसायिक मान्यतालाई मान्यता दिइँदैन। तर आज तपाईँले संसदीय पार्टीहरूले नै आफैले नै के स्वीकार गरे, तपाईँले अस्तिकै कान्तिपुरमा हेर्नुभयो भने कि यो चुनावमा राजनीतिक भन्दा पनि त्यस प्रकारका व्यावसायिक मान्छेहरूको बाहुल्यता पुगिरहेको छ। भन्नाले राजनीति अब व्यापारीकरण भएको छ, नम्बर एक। दोस्रो कुरा, आज त्यो राजनीतिक व्यावसायीकरण मात्रै भएको छैन, भ्रष्टीकरण र अपराधीकरण पनि भइरहेछ। कि यो निर्वाचनमा कैयौँ त्यस प्रकारका स्वयं राज्यले अपराधी घोषणा गरेका मान्छेहरू उम्मेदवार छन् भन्ने कुरा पनि सार्वजनिक भइरहेछ। यसले के बताउँछ भने यो व्यवस्था ती अपराधी हो र हामीले त्यसको भण्डाफोर गर्न चाहन्छौँ है। तेस्रो कुरा, आज तपाईँ हामीलाई थाहा छ कि देशमा जुन प्रकारको भ्रष्टाचारले संस्थागत रूप लिँदै गइरहेछ कि त्यो भ्रष्टाचारको संस्थागत रूप लिनका लागि अहिलेका मुख्य दलहरू नै त्यसका लागि जिम्मेवार छन्। त्यसमा जसले नेतृत्व गर्यो त्यसको जिम्मा त उसैले लिन पर्यो। यदि हामीले त्यो नेतृत्व लिएका हुन्थ्यौँ भने यस प्रकारका भ्रष्टाचार हुन्थ्यो भने त्यसको जिम्मा हामीले लिनु पर्यो। त्यसो हुँदा यो व्यवस्था अर्कोतर्फ के भन्छ त भन्दा भ्रष्टाचारीहरूको चङ्गुलमा छ र त्यो भ्रष्टाचारलाई संस्थागत गर्नका लागि यहाँका संसदीय पार्टीहरू उद्यत छन्। त्यसो हुँदा त्यो भ्रष्टाचारको विरोध हाम्रो एउटा एजेन्डा हो भने त्यसको साथसाथमा अहिले तपाईँले देशमा जुन आर्थिक अर्थतन्त्रका कोणबाट हेर्नुभयो भने देश वास्तवमा आफ्नो ठाउँमा उभिने अवस्थामा छैन। कि तपाईँ हामी सबैलाई थाहा छ, देशको सबैभन्दा ठुलो राजस्व अथवा जिपिडी अहिले रेमिटेन्स बनेको छ। यो भनेको हाम्रो परनिर्भरता हो। जुन देश त्यस प्रकारको परनिर्भरतामा जान्छ त्यसले त्यस प्रकारको स्वाभिमान र।